रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
परमेश्वरले भलाइ चाहनुहुन्छ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। उत्पत्तिको पुस्तकबाट एउटा शानदार पाठ लिएर आएकी छु। यो सबै उत्पत्ति 50 अध्यायमा भएको अद्भुत कथाको वरिपरि केन्द्रित छ र तपाईलाई यो राम्रोसँग थाहा छ। यो योसेफको कथा हो। उनले धोका पाए, उनी दासत्वमा बेचिए र जेलमा सड्न छोडिए। तापनि आफूलाई दुर्व्यवहार गर्ने दाजुहरूलाई उनले यसो भन्न सके, तिमीहरू मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिस बाँचिरहुन्। वाह, यो एउटा शानदार पाठ हो। अरूले खराब गर्ने उद्देश्य राखेका कुरालाई परमेश्वरले भलाइमा परिणत गरिदिनुहुन्छ। यस व्हीलचेयरमा बसेको अवस्थामा यस कुराले मलाई गहिरो गरी छुन्छ। आफ्नो गर्दन भाँचेको दिनलाई फर्केर हेर्दा मलाई लाग्यो कि यो शैतानले गरेको थियो। त्यसले मेरो पछाडि आफ्नो खुट्टा राख्यो र मलाई धकेलिदियो भन्ने लागेको थियो। सबै त्यसैको जिम्मेवारी थियो भनी मैले सोचे। त्यसले मलाई हानि गर्ने उद्देश्य राखेको थियो भन्ने मेरो ठम्याइ थियो, तर परमेश्वरले यसलाई भलाइमा परिणत गरिदिनुभयो। त्यस भलाइलाई उत्पत्ति 50 अध्यायको 20 पदमा सिद्ध रूपमा वर्णन गरिएको छ। परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो ताकि धेरैजना मानिस बाँचिरहुन्। जब हामी संसारभरि व्हीलचेयर लैजान्छौँ र येशूको जीवन परिवर्तन गर्ने सुसमाचार बाँड्छौँ, तब जोनी र साथीहरू सेवा कार्यमा म यो हरेक दिन देख्छु। यो परमेश्वरले काम गर्ने तरिका हो। उहाँले सधैँ शैतानको दुष्ट मनसाय उल्टाइदिएर त्यसलाई आफ्नो सेवामा प्रयोग गर्नुहुन्छ। यो एफिसी 1 अध्यायमा भनिए जस्तै हो, जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार गर्नुहुन्छ। यो कार्यान्वयन गर्ने परमेश्वरको क्षमताको अर्को उदाहरण हो। परमेश्वरले टुटेको हृदय, टुटेको घर, भाँचिएको गर्दन जस्ता सबै कुराद्वारा काम गर्नुहुन्छ। उहाँले आफ्नो इच्छाको उद्देश्य अनुरूप सबै काम गर्नुहुन्छ। तपाईँको जीवनमा यो कस्तो देखिन्छ? शैतानले तपाईँको मण्डलीको पिकनिक बिगार्ने गरी आएको वर्षालाई प्रयोग गरेर क्रिस्चियनहरूलाई आफ्ना प्रभु विरुद्ध गुनासो गर्न लगाउने योजना बनाएको हुन्छ, तर परमेश्वरले तपाईँको जीवनमा मात्र नभई त्यस पिकनिकमा आएका प्रत्येक क्रिस्चियनको जीवनमा धैर्यको विकास गर्न उक्त वर्षालाई प्रयोग गर्नुहुन्छ। जंगलमा लडाइदिएर खुट्टा भाँचिने परिस्थिति निम्त्याई शैतानले एक प्रभावकारी मिसनरीको सेवा रोक्नका लागि योजना बनाउँछ, तर परमेश्वरले उक्त दुर्घटना हुन दिनुहुन्छ ताकि मिसनरीको पीडा र असुविधाप्रति ईश्वरीय प्रतिक्रियाले गाउँलेहरूलाई प्रभुको बारेमा दुई पटक सोच्न बाध्य पारोस्। शैतानले बंगलादेशको एउटा सानो गाउँमा सयौंलाई मार्नका लागि भनी आँधीबेरी पठाउँछ, तर परमेश्वरले त्यस आँधीबेरीलाई आफ्नो अद्भुत शक्ति प्रदर्शन गर्न, मानिसहरूलाई पापले संसारमा ल्याएको भयानक परिणाम देखाउन र केहीलाई उहाँको खोजी गर्न अभिप्रेरित गर्नका लागि प्रयोग गर्नुहुन्छ। जोनी नामकी 17 वर्षीय केटीले उनको गर्दन भाँच्ने थियो, उनको जीवन बर्बाद पार्ने थियो भनी शैतानले योजना बनाएको थियो, तर परमेश्वरले उहाँसँग अझ नजिकको सम्बन्धका लागि प्रार्थनाको उत्तर स्वरूप गर्दन भाँचिने गरी उक्त घटनाको बन्दोबस्त मिलाउनुभयो। एकजना साथीले एकपटक भने, परमेश्वरले चिजहरू पठाउनुहुन्छ तर शैतानले प्राय ती ल्याउँछ। परमेश्वरको प्रशंसा होस् कि जब शैतानले विपत्ति ल्याउँछ, हामी त्यसलाई त्यस वचनले जवाफ दिन सक्छौँ जुन वचनले दासत्वमा बेचिँदा योसेफले आफ्ना दाजुहरूलाई जवाफ दिएका थिए। उनले भने, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो। सायद शैतानले तपाईँलाई ढाडमा चोट लाग्ने गरी भएको सवारी दुर्घटनाका घटनाहरूलाई प्रेरणा दिएको हुन सक्छ। सायद शत्रुले तपाईँको विश्वासको जहाजै डुबाउने आशा गरेको थियो, जसले गर्दा तपाईँले परमेश्वरको भलाइमाथि शङ्का गरून् र तपाईँको आक्रोशले उहाँको प्रतिष्ठामा दाग लागोस् भन्ने त्यसको इच्छा थियो। तर परमेश्वरको उद्देश्य चाहिँ तपाईँको दीर्घकालीन पीडालाई उहाँतिर खिच्न प्रयोग गर्नु थियो।
पीडा जतिसुकै कठिन भए तापनि उहाँको वचन बुद्धिले भरिएको छ, जसले तपाईँलाई आक्रोशलाई हुँदैन भन्न र तपाईँको जीवनमा परमेश्वरको उद्देश्यलाई हुन्छ भन्न मद्दत गर्नेछ। किनकि पीडा एउटा रहस्य भए तापनि यो तपाईँले प्रभुमाथि भरोसा गर्नै नसक्ने गरेर रहस्य बनेको छैन। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।